200 रुपियाँमा यति सानो बाख्रा पाटी किनेको मान्छे हो। त्यही भएर मैले 35 वर्ष भएको भनेको त्यो।
30-35 वर्षदेखि उहाँले व्यावसायिक रूपमा बाख्रा पालनको यात्रा सुरु गर्नुभएको हो। ऊ बेलामा उहाँले 200 रुपियाँमा एउटा बाख्रो किन्नुभयो र त्यसबाट बढाउँदै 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 अहिले यति धेरै बाख्रा र यति रहरलाग्दा बाख्रा पालिराख्नु भएको छ।
म मेरो पछाडिको मेरो सानो सानो मेरो ठिटाहरूलाई, मतलब जवानहरूलाई मैले हौसला दिँदै म पाल्छु बाख्रा, किन मैले गरेर देखाउँछु।
76 वर्षको उमेरमा पनि मैले काम गरेँ, मैले बाख्रा पालेँ भने मेरा पछिका पुस्ताले बाख्रा पाल्छन् भन्ने उद्देश्यले उहाँले बाख्रा पालिराख्नु भएको छ। उहाँको यो महान विचारलाई धेरैभन्दा धेरैजनासम्म पुर्याउनको लागि कृपया धेरै सेयर पनि यो भिडियोलाई तपाईँले गरिदिनु होला।
75 वर्ष काट्यो, 76मा लाग्यो।
76 वर्षको यो बुढ्यौली उमेरमा यति धेरै बाख्रा पाल्न सक्नुभयो त?
म पाल्छु, अझै पनि म पाल्छु।
उहाँको यो 76 वर्षको उमेरमा देखिएको जोस, जाँगर, साहसलाई तपाईँले कहाँबाट हेर्दै हुनुहुन्छ कृपया तलको कमेन्ट बक्समा लेखिदिनु होला।
200को बाख्राले अब यस्तो, अब पहिला त्यो घर चाहिँ गोबरले लिपेर राख्थ्यो, अहिले यसो यसो बनायो। यो आँगनामा हिँड्नै हुने थिएन, यसो बनायो। 63 64वटा होला सानो ठुलो गरेर।
दर्शकवृन्द, आज हामी 200 रुपियाँमा एउटा बाख्रो किनेर त्यसबाट 60-61वटा बाख्रा पालेर व्यावसायिक रूपमा बाख्रा पालन यात्रामा सफल हुनुभएका एकजना 76 वर्षका बुबा बुद्धिबहादुर गुरुङलाई तपाईँहरूमाझ प्रस्तुत गर्ने तयारी गरिराखेका छौँ। अब सबैको नाम राखेर भ्याउनुहुन्छ हजुरले
म भ्याउँछ नि, ए वनमा नि चिन्छु, सबै चिन्छु, यो छैन मेरो, यो छैन भनेर।
है? उहाँले चाहिँ यस ठाउँमा व्यावसायिक रूपमा बाख्रा पाल्नु भएको छ, बाख्राका नाम पनि राख्नु भएको छ। जङ्गलमा बाख्रा चराउन जाँदाखेरि नामले बोलाउनुहुन्छ। कतिपय बाख्राले आफ्नो नाम के हो भनेर थाहा पनि पाइसकेका छन्।
बाख्रा पालेर के उपलब्धि हुने? बाख्रा पाल्यो, घरहरू सजायो, सबै कुरा गर्यो, ब्याङ्क खाता खुल्यो। पहिला ब्याङ्क खाता थिएन, पहिला खाना पनि धौधौ थियो। बाख्रा पाल्यो, मैले सबै काम गर्यो।
बाख्रा पालेर घर परिवार चलाइराख्नु भएको छ। 76 वर्षको उमेर पुगे पनि उहाँले कम्मर कसेर बाख्रा पालनको यात्रालाई अगाडि बढाइराख्नु भएको छ। यो उमेरमा यति धेरै जोस जाँगर बाबालाई कहाँबाट आयो भनेर आज हामी गफगाफ गर्छौँ। बाख्रा पालनको यो लामो अनुभव हामी उहाँसँग सुन्छौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। ल बा नमस्कार,
नमस्कार,
हजुरलाई धेरै धेरै स्वागत छ बुवा नेपालचित्र.कममा।
एकदम खुसी छ हजुर।
ल हजुरको परिचय दिनु त बुवा।
म बुद्धिबहादुर गुरुङ, मेरो घर निवासी मौजा गाउँ, वडा नम्बर 20 भलाउँ।
हजुर हजुर,
म चाहिँ सानो कृषक बाख्रा व्यावसायिक, मौजा बाख्रा पालन कृषि सहकारी संस्थाको आबद्ध सदस्य समिति हो कि होइन?
हो हो। कति वर्ष भयो बाख्रा पाल्न थाल्नु भएको हजुरले?
म त बाख्रा पालेको त अहिले 35 वर्ष भयो।
35। अनि
तर अहिले चाहिँ म समूहमा मलाई हाम्रो दर्ता भएको 2063 साल, अहिले कृषिमा चाहिँ 2071 सालमा।
अहिले कति छन् त बा बाख्रा?
मेरो अहिले बाख्रा चाहिँ सबै मिलाएर यस्तै 63 64वटा होला सानो ठुलो गरेर।
कति वर्ष भयो त हजुरको उमेर?
मेरो
हजुर
76 75 वर्ष काट्यो, 76मा लाग्यो।
हो,
यो पुस 15ले 76मा सुरु।
76 वर्षको यो बुढ्यौली उमेरमा यति धेरै बाख्रा पाल्न सक्नुभयो त?
म पाल्छु, अझै पनि म पाल्छु। म मेरो पछाडिको मेरो सानो सानो मेरो ठिटाहरूलाई, मतलब जवानहरूलाई मैले हौसला दिँदै म पाल्छु बाख्रा, किन मैले गरेर देखाउँछु।
तपाईँले गरेर देखाएपछि उनीहरूले कस्तो हौसला पाउँछन् बा?
उनीहरूले पनि पाउँछ नि त, बुढाबाली यस्तो गरिरहेछ भने हामी पनि उसकै पछि जाऊँ न भन्छ नि, हो कि होइन?
हो,
हो, मैले यसरी हौसला देखायो भने उनीहरूले पनि ओहो त्यो बुढाबाली यस्तो गरेछ, हामी पनि त्यसैको पछि जाऊँ न,
76 वर्षमा त सक्दो रहेछ।
सक्दो रहेछ। अहिले त हामी त 50 पनि पुगेको छैन पनि भन्छ नि कोहीले। बुद्धिजीवीले, बुझ्ने मान्छेले, नबुझ्नेले पो ए त्यो झाडा बुढो कराएर रहेछ भन्छ, हो कि होइन काका?
नबुझ्नु। अनि तपाईँलाई त त्यस्तो लाग्यो, घरमा चाहिँ आमाले, छोराले, बुहारीले, छोराछोरीले यो बुढो भइसकेपछि नि कति दुःख गरेको पर्दैन पाल्न भनेको छैनन्
भने छैन, अझै पाल्दै जाने भन्ने छ।
हो?
छोरा छैन के अरे, छोरा छैन, बुहारी छैन, कान्छी छोरी अघि स्कुलमा गयो, त्यहाँ अलिकति सानो काम व्यवसाय एउटा एक गाँस भात खाने काम गर्छ।
ए
जेठी छोरी बिहा भएर गयो, अब घरमा बुढा र बुढी हो। अब बुढीले भन्छ ए यो नपाले त हामीले के खाने भन्छ।
ए भनेपछि बुढाबुढी भएर पाल्नु भयो, रमाइलो छ।
पाल्नु भएको। हजुर, खुसी छ हामी, बुढाबुढीलाई खुसी छ।
तपाईँको बाख्रा पालन व्यवसाय देखेर सिकेर तपाईँ पछिका केटाहरूले नातिहरूले गाउँमा बाख्रा पालेका छन् कि छैनन् त?
हजुर हजुर छ, सुरु गरेछ।
हो, को कोले पाले?
खोइ अब उता नि छ यता नि छ, को कोलाई नाम दिइरहने होइन। अब पाल्ने एउटा दुइटा, अहिले त सर यस्तो रहेछ क्या, दुईवटा बाख्रा पाल्यो म पनि समूहमा आबद्ध, तिनवटा बाख्रा पाल्यो म पनि समूहमा आबद्ध। अब उता भन्छ सरकारले 11वटा माउ चाहियो भन्छ, अब चाहिँ दुईवटा माउ पनि म समूहमै दर्ता, ठिकै छ, अब आउनुहोस् हामी जाऊँ न होइन, सँगै जाऊँ।
सँगै जाम
त्यो सानोलाई पनि हामीले उचाल्नु पऱ्यो कि नआइज भन्नु भएन, हो कि होइन?
पर्यो नि। भएन भएन भएन, नआइज भन्यो भने त त्यो हौसला दिने कामै भएन।
भएन। हामीले चाहिँ उनलाई भन्नुपर्छ, सिकाउनुपर्छ, बाबु बाख्रा पालेर हामी यस्तो हुन्छ, यो व्यवसाय हाम्रो राम्रो हो, हो कि होइन सर? यो भन्नु पऱ्यो क्या।
हो, अब तपाईँले तपाईँको गाउँठाउँका केटाहरूलाई नाति छोराहरूलाई भनिराख्नु भएको छ, अहिलेसम्म भनिराख्नु भएको थियो।
भनिराख्नुपर्छ।
अब यो भिडियो मार्फत देशैभरिका युवाहरूलाई छोराछोरीहरूलाई बाख्रा किन पाल्ने, बाख्रा पालेर के हुन्छ ल भनिदिनु त।
हजुर हजुर। बाख्रा पालेर हामीलाई बहुत फाइदा छ नि सर। किन बाख्रा जुत्तो पनि काम लाग्छ होइन।
हो,
अब हाम्रो बाख्रा एउटा बोको भयो, अब मैले खेती किसान गर्दैन, म त यसैको पछि लाग्यो, मलाई खाने खर्च छैन।
हजुर,
भरे एउटा पठौरी बेच्यो, एक बोरा चामल आउँछ आरामसँग। कसैको चाहिँ हामीले लुट्नु परेन, चोर्नु परेन, ढाड्नु परेन, आफ्नो व्यवसाय आफूले गरेर खाऊँ न, हो कि होइन?
हो
आफ्नो पसिना आफूले चुहाएर खाऊँ न।
हो नि,
त्यसैको लागि मैले भन्दैछु कि हाम्रो पछाडिको नानी बाबुलाई चाहिँ हामी एउटा दुईवटा तिनवटा बाख्रा पालेर पनि हामी समूहमा गठन गरेर हामी हिँड्नुपर्छ भनिरहेको छ। के अरे सर, मेरो कुरा चाहिँ अन्यत्र हुन्छ कि सही हुन्छ?
एकदम सही छ बा,
मैले त्यही हुन्छ, त्यो मेरो हौसला त्यही हो।
ठिक हो। हो, अनि 60-61वटा बाख्रा छन्, खसी बोका पनि थुप्रै रहेछन्, बेच्नु भएन?
छ छ अलिकति सानो छ क्या, मतलब वेट आएन, 30-35 किलो 40 किलो भइदियो वेट आउँथ्यो।
ए
अच्छा त्यहाँबाट 20-25 किलोको बेचेर केही फाइदा पनि छैन, खाने मान्छेलाई स्वाद पनि आउँदैन हो।
हो
त्यही भएर अहिले मैले नबेचेको। अब यो 6 महिना राखेको त दसैँमा त फेरि सबै बिक्छ नि, कि पैसै पैसा सर।
है, त्यतिखेर त पैसै पैसा, अनि दुःख जति सबै बिर्सिन्छ।
दसैँमा त अब यति भएपछि त अब मतलब सानो ठुलो गरेर 22-23वटा छ, अब फेरि यो सानोहरू 8वटा छ, अब यो पनि च्याप्ने हो।
हो,
मैले खालि बोको राख्दैन, बोको त उही ब्याडेको लागि मात्रै, धेरै बोको राख्दैन।
ए
बरु 2 साल 3 साल पाल्ने, खसी गरेर राख्यो भने आराम सर, वा वा पनि गर्दैन, खोर पनि भत्काउँदैन, बाखाल पनि लखार्दैन। त्यो 2-4वटा बोको राख्यो भने एउटा माउले बोको खोज्यो भने सबै त्यही माथि खनिन्छ,
कसलाई सम्हाल्ने?
कसलाई सम्हाल्ने हो कि? आफू चाहिँ उहाँ ब्याडे बोका राख्ने, घरको लोकल बोका उसको पछि हिँड्ने, ऊ त हेऱ्यो हेऱ्यो हुन्छ नि बिचरा,
त्यही त नि, त्यसको कामै भएन नि, त्यसलाई कति रिस उठ्दो
कामै भएन। कति रिस उठ्यो होला, रिस उठ्यो नि के गर्छ, 4-5 जना पछि त ऊ त कामै छैन नि।
हो त नि। यो चाहिँ बोयर जातको बोका राख्नु भएको रहेछ है।
हजुर
बोयरले राम्रै भइरहेछ त, पाठापाठी गरुङ्गा गरुङ्गा हुन्छन् है।
राम्रै भएछ सर। एकदम राम्रो छ, हेर्नुहोस् न यी कस्तो राम्रो आउनु छ। ऊ त फोहोरमा थुन्यो भने सबै कस्तो राम्रो आउनु छ।
तपाईँले अनि बाख्रालाई नै खुब माया मान्नुहुन्छ,
म त माया मार्छु सर, अब माया लाग्छ।
माया लाग्छ? बुढीको माया लाग्छ है बाख्राको?
म बुढीको भन्दा पनि बाख्रा माया लाग्छ, किनभने मेरो सम्पत्ति हो नि यो त।
होइन, अनि बुढी चाहिँ होइन?
बुढी त बुढीको जग्गामा छ नि, हो कि? बुढी त बुढीको जग्गामा छ, यो हाम्रो त सम्पत्ति हो नि, मेन सम्पत्ति यो हो।
हो,
योलाई नै हामीले सेवा गरे पो मेवा फल्छ।
त्यही त नि,
मेवाको बुर्जो रोपेछ, जरामा पानी हालेन भने मेवा त्यसै फल्छ, उहाँ सुकेर जान्छ। जान्छ कि जान ल भन्नुहोस् न।
जान्छ बुवा जान्छ।
त फेरि योलाई हामीले सेवा गर्नुपर्छ। यी 1 महिनाको पाठा हो,
हो है।
यी बाजे मेरो छ भन है।
ए यसको त के नाम हो त? गोरे?
यसको गोरे थोरै जे भन्नु भन्नु
अब सबैको नाम राखेर भ्याउनुहुन्छ हजुरले
म भ्याउँछ नि।
है?
ए वनमा नि चिन्छु, सबै चिन्छु, यो छैन मेरो, यो छैन भन्न
नाम राखेपछि सजिलो,
सजिलो। हो हो, त्यसलाई डल्ले भन्छ।
नाम राखेपछि बोलाउन पनि सजिलो, पाल्न पनि सजिलो है।
अँ हजुर
भनेपछि अब यो 76 वर्षको उमेरमा 60-61वटा बाख्रा पाल्नु भएको छ।
हजुर। अँ
के के काम गर्नुहुन्छ, के के हुन्छ त बुवा दैनिकी?
दैनिक के हुने, त्यही बाख्रा पछि हिँड्ने, लौरो टेक्ने।
कति बजे उठ्नुहुन्छ?
बिहान भरि बजे उठ्नेको त यो बुढोलाई कुरा नगर्ने। आज म तपाईँहरू आउँछ भनेर मैले 4 बजे बिछाउन छोडेको, तपाईँ अहिले कति बजे आउनुभयो?
10 बजे होला। अनि हामीले 4 बजे उठ्नु भनेको थियौँ त।
तपाईँ आउनुभन्दा पहिला म बाख्राको धन्दा फन्दा गरेर त्यत्रो बाख्रालाई कुँडो खुलाउँछु, खसी बोकालाई दाना खुलाउँछु।
अनि 4 बजे उठ्नुहुन्छ।
बुढी उठ्छ, टाउकोमा हेडलाइट बालेर त्यो दाना बिन्छ,
बिहान उठेपछि सबैभन्दा पहिलो काम के हुन्छ?
आगो फुक्ने, कुँडो बसाल्ने, त्यसपछि बस टोइलेट जाने, यताउता बाहर साहर।
त्यसपछि अनि त्यसपछि के गर्ने?
त्यहाँबाट यिनीहरूलाई मैले यिनीहरूलाई खाजा भुजन दिएसम्म मैले चिया खान्न, तातो पानी त खान्छु एक गिलास तातो पानी तताएर त्यो अदुवा सदुवा हालेर बनाउँछु।
हजुर
बुढीलाई एक कप, मलाई एक दुईवटा, बुढाबुढी त्यो मौरीको खुदो हालेर एक चम्मच हालेर बुढाबुढी पिन्छ।
बुवा बिहान के के गर्नुहुन्छ ल एकचोटि फेरि भनिदिनु त। 4 बजे उठेपछिको तपाईँहरूको बाख्रा गोठको धन्दा बुढाबुढीको के के हुन्छ?
धन्दा फन्दा अब त्यहाँ पिसाब सिसाब जम्मा भएछ त्यो खाल्डोमा त्यो फाल्ने हो कि। सबभन्दा मेन उनीहरूलाई कुँडै पकाउने, आफ्नो कुँडो नि पकाउने, उनीहरू कुँडो नि पकाउने हो कि। त्यहाँबाट 6 बजे 7 बजेपछि अब उनीहरूलाई त्यो बोका खसीलाई दाना दिने, त्यो कुँडो मिलाउने, अब बच्चाको माउ निकाल्ने, बच्चाको माउलाई अलग कुँडो दिने, अर्कोलाई अलग कुँडो दिने, दुई डेक्ची कुँडो पकाउँछु डेली, मकै पिठो। त्यही हो मेरो काम, अरू काम त केही पनि छैन।
अनि त्यसपछि
त्यसपछि खाजा भुजा खाने, त्यहाँबाट 8 वर्ष 9 वर्ष भात सात खाने, त्यहाँबाट लौरो उठाउने, ल बुढी गयो है ड्रेस सेस लगायो, बाह्र लियो हिँड्यो भन्नु। त्यहाँबाट उता है है गर्ने, अब बुढीलाई फोन गर्ने, बुढी म फल्ना जग्गा पुगेछ है भन्ने, त्यति हो। त्यहाँबाट भरे बाल फर्काउने, त्यहाँबाट बाटोमा आएपछि ल बुढी म यहाँ आइपुग्यो है भन्ने, बाह्र ल्यायो फोन
बुढीलाई चाहिँ भनिराख्नुपर्छ।
भन्यो। अब फेरि उहाँले सोच्छ नि आज कता गयो मेरो बुढा, कता बुढी।
ए
अब हिजो हाम्रो सीता बहिनीको उहाँ बाख्रा आँटेको गऱ्यो, अब ऊ चिच्याउँदैछ चिच्यायो।
अनि हो नि,
मैले फोन गरेँ, ए बहिनी के भयो भन्यो, दाइ मेरो त बाख्रा यस्तो भयो भन्यो हो कि भन्यो। त्यसरी अब घरमा पनि हामीले सूचना दिँदै गऱ्यो भने आज मान्छे बाख्रा यता लग्यो छ भन्ने ऊ हुन्छ नि त।
त्यही त,
भरे म कहीँ मै केही घटना घटिगयो भने खोज्न जान सजिलो भयो।
खोज्न जान सजिलो भयो।
त्यसरी मैले उहाँलाई सूचना दिइनँ भने त बाख्रा कता लग्यो कता लग्यो
आमा पनि आत्तिन्छ होला नि बुढा कता गखन् भनेर।
आँटिन्छ। अँ हो, त्यो भएर यही काम हो दिन।
अनि यो 76 वर्षको उमेरमा जङ्गल पनि आफै हो।
अँ मै हो जङ्गलमा आफू नगए को जाने त? बुढी आमा ऊ लौरो लिएर हिँड्छ, जानु सक्दैन। अब भोलि उहाँ बैठक भन्ने छ, भोलि मान्छे हाल्ने हो बाख्रा चराउने, आफू कतै जानु पऱ्यो मान्छे हालेर राख्ने, मेरो बुढी आमा बना जानु सक्दैन। यहाँ त घरमा त ऊ यता खाँबा सामान्य, उता लौरो टेक्ने गर्छ।
अनि हजुर चाहिँ उकालो ओह्रालो जङ्गल भिर पाखा बाख्रासँग दौडिन यताउता गर्न सक्नुहुन्छ त?
म सक्छ आरामसँग, म सक्दैन भन्नु हुँदैन, म सक्छु। सक्दैन भन्यो भने किनभने पछाडिको मेरो बाबु नानीले ओहो त्यो बुढो सक्दैन रहेछ नि, फाकामा फुइँ लडाउने रहेछ भन्छ, भनेको होइन हो।
हो त नि।
त्यो भनेर म सक्छु,
सकिन्जेल गर्ने
सकिन्जेल गर्ने। मैले भनेछ 80 वर्षसम्म मैले बाख्रा चराउँछु भनेछ। मैले हाम्रो समूहमा पनि मैले अब त मैले पुगेको छ क्या, 4 वर्ष बाँकी छ, 80 वर्षसम्म म बाख्रा चराएर हिँड्छु भने।
4 वर्ष बाँकी छ अब।
किनभने हामीले त्यसो भन्यो भने त बुढो मान्छे हो नि, हाम्रो सानो पछाडि आउने हाम्रो साथी कृषक साथीहरूले बुझ्नु सक्छ नि, ओहो त्यस्तो बुढो पनि यस्तो हौसला बढ्यो भने त हामी पनि जाऊँ न त, हामीले हो त्यो लिनु पऱ्यो क्या उद्देश्य।
हो, एकदम सही हो बुवा हजुरले भनेको।
कि त्यो चाहिँ उद्देश्य हामीले त्यो लिनु पर्यो। ए हो, उसले मलाई त्यसो भन्यो, उसले मलाई यसो गर्यो, मलाई यसो भनेन, त्यो तानसमा उसमा नजाने कि हामी चाहिँ सबैको उसमा जानुपर्छ, सबैलाई समेटेर लिनुपर्छ,
हो, आशा देखाउनु पर्यो।
आशा देखाउनु पर्यो।
वार्षिक कतिको कारोबार गर्नुहुन्छ बुवा बाख्रा बेचेर?
बाख्रा बेचेर धेरै त के गर्ने, अब किनेर खानु पर्यो। अब खेतीपाती छैन, अब खेतीपाती यही हो सर, गर्दा 1.5-2 लाख रुपियाँ हुन्छ, खाइपिई गरेर त्यति बाँच्छ, त्यति
त्यति बच्छ। अनि बेच्न चाहिँ कतिको बेच्नुहुन्छ नि?
बेच्छ नि। अब गाडी जसरी जसरी आउँछ, कहिले 10-12वटा नि बेच्छ, कहिले कहिले महिनै पछि पनि बिक्छ, एक कुइन्टल होइन। अब महिनै पछि बिक्यो भने एक कुइन्टल बिक्यो भने 10-12वटै भयो महिनामा, सालमा उही 10-15वटा। अब यस्तो हो कि सर, अब त्यो 50-60 किलोको भए पो पैसा धेरै आउँछ, अझ जहाँबाट 25-30 किलोले पैसा पनि आउँदैन। 10वटै बेच्यो भने त्यो 25-30 किलोले 2-1 लाख पनि हुँदैन।
बाख्रा पालेर के गर्नुभयो त हजुरले? के के उपलब्धि भयो?
बाख्रा पालेर के उपलब्धि हुने, बाख्रा पाल्यो, घरहरू सजायो, सबै कुरा गर्यो, ब्याङ्क खाता खुल्यो। पहिला ब्याङ्क खाता थिएन, पहिला खाना पनि धौधौ थियो। बाख्रा पाल्यो, मैले सबै काम गर्यो,
खाता मात्रै खुल्यो कि पैसा जम्मा नि बाख्रा?
किन भनेर नि खाता ब्याङ्क खाता खुलेछ कि किन भनेर तपाईँलाई सबै रिपोर्टमा किन दिने?
यति सम्झ खाता खुल्यो। अब खाता त्यतिकै त खुल्दैन।
त्यति त खुल्दैन, त्यसै त खुल्दैन, हो कि होइन?
त्यहाँ के गरे भन्ने कुरो नभन्ने, भन्न नि पर्दैन।
नभन्ने, किन भन्ने, भन्न पनि हुँदैन, खाता नम्बर दिनु पनि हुँदैन तपाईँलाई।
हो।
अब त्यहाँ हाम्रो इन्सुरेन्स गरेछ नि, उनीहरूले भन्छ तपाईँको खाता नम्बर दिनुहोस्, चेक काटेर त्यसमा हालिदिन्छु भन्छ। तपाईँलाई खाता नम्बर पनि दिन्न, चेक काटेर दियो न, हामी चाहिँ लान्छ, या त्यही चेक भुटेर खान्छ।
यो घर सजाउनु भयो बाख्रा पालेर।
सबै पहिला त घर त उहाँले थाहा
पहिला कस्तो थियो घर? पुरानो थियो?
ढुङ्गा पुरानो माटोले लिपेको,
ए, अब बाख्रा पाल्नुभन्दा पहिलाको जीवन कष्टकर थियो बुवा, दुःख थियो?
धेरै दुःख त थिएन। र त्यतिखेर त खेती गर्थ्यो बडाबुढी, धान रोप्ने, यस्तै 35-40 मिनट धान फुल्थ्यो है, खेत पनि थियो। अहिले त अब खेतबारी गरेर कमाउने छोड्यो के अरे, सबै बेचबाच गर्यो, यही बाख्रो पछि लाग्यो। त्यहाँबाट त्यो दुःखभन्दा यतातिर आनन्द भयो।
आनन्द छ।
त्यतिखेर मेरो दुःख, ए हात कुहुने, त्यो पानीले खाने, जुगोले टोक्ने, तर जुगोले त अहिले पनि टोक्छ, तर त्यस्तो दुःख छैन। पहिलो दुःख गरेको।
अहिलेको दुःख भनेको बाख्रा लिएर जङ्गल जानु हो। घाँस के के लाउनु भयो त नि?
आहो घाँस त केही लागेको छैन मेरो त। अब यी हिउँदभरि आफ्नो भुटानी घाँस छ, डाले घाँस।
हजुर।
बर्खामा अब त्यो के के छरिहाल्छ के अरे, त्यसले काम चल्छ। फेरि बाख्रा धेरै वनमा घरमा बस्दैन, त्यही यदि यस्तो नानीहरू बस्छ, यिनीहरू सबै घर बस्ने हो र अहिले यहाँ थुनेको छ, अरू सबै वन जान्छ। पाल्यो बाँधेर त मैले पाल्नु सक्दैन नि बाबु, बुढो मान्छेले होइन, त्यत्रो खसी बोका बाँधेर पाल्यो भने त बुढो मान्छे त जान्छ
हो नि, हो नि, चाँडै जान्छ। तपाईँ मान्छे रमाइलो झिल्के हुनुहुँदो रहेछ।
हो र।
जवानीमा झन् कस्तो हुनुहुन्थ्यो होला?
जवानीमा त होइन नि, 16 वर्ष उमेरमा मै पनि झिल्के हुँदो हो, अहिले पो बुढो भएर। अब हामी मनोरञ्जन लिनुपर्छ, हामी हौसलामा हिँड्नुपर्छ। अब हामी तपाईँ हामी भेट्यो भनेर हे किन आएर यस्तो हामी भन्नुहुन्न, हामी राम्रोमा जानुपर्छ, हो कि होइन?
हो, नराम्रो कुरा सोच्नु हुँदैन, राम्रो राम्रो कुरा भन्नुपर्छ।
नबुझे पनि हुँदैन। योले चाहिँ हामी जसरी हामी अगाडि बढौँ, राम्रो जाउँ। मै अगाडि बढ्यो भने पो मेरो पछाडि आउने नानी बाबु पनि आउला भन्ने सोच र उद्देश्य मेरो समूहमा मेरो आशा त्यही छ। मैले अब हाम्रो दुर्गा सर भुपू भयो, अब हाम्रो हिराजा मेरो साला हो, ऊ पनि मित्र सैन्यको भान्जा हो, यहाँ झन् मेरै साला भयो। अब हाम्रो फेरि नयाँ अध्यक्ष आउनुभएछ, उहाँहरूलाई मैले अब उनीहरू त ठुलो मान्छे भयो, उनीहरूलाई मैले यही सम्झाउँछु कि हामी चाहिँ हौसलामा हाँस्य हुस्यमा जानुपर्छ, कोही साथीलाई चाहिँ पछाडि राख्ने होइन, सँगै लिएर जानुपर्छ,
सँगै लिएर जानुपर्छ, सबैले गरेर सबैले खानुपर्छ।
खानुपर्छ। अब सबैले हामीले गरिदियो भने त हामीलाई पनि सरकारबाट सब
अब हजुरले अहिले 76 वर्षको उमेरमा बाख्रा पाल्नु भएको छ, घर परिवार चलाउन, घरलाई सिँगार्न, ब्याङ्क खाता खोल्न सफल हुनुभयो है।
हजुर भयो। अँ
आफ्नो दुःख आफ्नो ठाउँमा छ, शारीरिक रूपमा अब फुर्तिलो हुनुहुन्छ।
अँ
अब कति मान्छे फेरि घर परिवार चलाउन, छोराछोरी पढाउन, चाडबाड बनाउनकै लागि अब अर्काको देशमा गएर गुलामी गर्न पर्यो भन्छन्, विदेश जान पर्यो भन्छन्, विदेश जाने तयारी पनि गरिरहन्।
अँ अँ
तपाईँ के भन्नुहुन्छ त, बाख्रा पालेर नेपालमै बस्यो भने घर परिवार चलाउन सकिन्छ त बा?
मैले भन्छु कि विदेश गएर अब भनौँ एउटा ठुलो ठुलै जग्गामा जानु सके त जानुहोस्, न त चाहिँ त्यो साउदी कतर फतर मलेसिया त्यसमा नजानुहोस्। बरु यही हाम्रो बाख्रा पालेर राम्रो समूहमा हामी जस्तो हिँडिदियो भने, जस्तो हाम्रो हिरा सर छ, हाम्रो दुर्गा सर छ, मै छु, हाम्रो साथीहरू धेरै छ, हामी बाख्रै पालेर हामी आफ्नो समूह गुजारेर आफ्नो जिन्दगी बसेर राम्रोसँग गर्नु पाएछ भने त्यो विदेशको भाउ उसमा पनि हामी नलागौँ न। विदेश पनि हामी त्यसै जानु, ऋण काटेर जानु पर्यो, घर धितै राख्नु पर्यो, भएको दुईवटा फुटी पनि धितो राख्नु पर्यो। वहाँ गएर गुल्टी गयो भने त्यो गयो सबै, हो कि होइन?
अनि फर्केर आएर के गर्ने थाहा छैन,
के गर्ने? ए हाम्रो हिरा सर भयो, म भयो, हामी चाहिँ यो बाख्रा उनको पनि मेरो पनि, हामी कुनै संस्थाबाट लोन लिएर किनेको बाख्रा होइन, आफ्नै हो।
आफ्नै हो।
हाम्रो परिश्रमीबाट, उनको परिश्रमी मेरो परिश्रम हो कि होइन काजा? हामी कसैसँग संस्थाबाट त्यो ठुल्ठुलो फर्म खोलेछ नि सर, ठुल्ठुलो सबै बाख्रा फर्म खोलेछ नि, दुनियाँको लोन लियो, दुनियाँको अनुदान पायो, पछि गोल भयो हिँडिदियो। हामी त त्यो छैन। हिरा सर भयो, दुर्गा भयो, हामी भयो, हामी त त्यो पार्टी छैन। हामी त सबै आफ्नो उसमा। हिजो दुई चारवटा बाख्रा माउ पालेर उनले पनि हुर्कायो, मैले त एउटा बाख्रा पालेको, 200 रुपियाँमा यति सानो बाख्रा पार्टी किनेको मान्छे हो। त्यही भएर मैले 35 वर्ष भएको भनेको त्यो हो। एउटा बाख्रा माउ 200 रुपियाँमा किन्दाखेरि मेरो ससुराल यहीँ हो। त्यो बाख्रा बच्चा चाहिँ के हुँदो रहेछ भने घरमा चोरी गर्ने, भात त कहिले पनि चोखो खानै नपाउने, भात पकाएर उतारेर राख्यो बुढी आमाले, बाहिर आयो ढोकाभित्र भित्र पस्यो भात खाइदिने। दिनो बुढी ससुरा चाहिँ बाख्राको जुठो भात खानु पर्यो। आफ्नो नातिनीले बाजे यो बाख्रा मलाई देऊ भनेर 200 रुपियाँमा लिएको यत्रो,
त्यहीबाट भएको यो सबै
त्यहीँबाट यत्रो खाना। त्यो अहिले 35 वर्ष भयो भन्दाखेरि कति मऱ्यो, कति बाँच्यो, कति खायो, के गयो गर्यो। त्यो माउ चाहिँ 15-16 वर्ष पुगेपछि रुमसुम खुइलेर गयो। ससुरो बुढीले भने कि ए बाबु यो बाख्रा माउ बेचिदिए। म बेच्दैन हजुर, यसैले भयो, यो बेचेर लो काटेर खाऊ म भन्दैन, आफ्नो काल गतिले मरेछ भने मरेछ, मरेन भने म के गर्ने, म रुमसुम सब खुइला।
यसैले भयो, यहीँ मऱ्यो।
दुईवटा जामले पायो बच्चा लास्टमा, यत्रो यत्रो दुईवटा थियो, बोकै बोको थियो। दिउँसो त फुकाइदिने, घर नबान्ने, हामीले चराउने थिएन। बेलुका घर आइन, माउ पनि आएन, बच्चा पनि आएन। तर एउटा बच्चा त अरू बाख्रासँग रहेछ, त्यो माउ र एउटा बच्चा त बाघले गुडाइदिएछ, त्यहाँबाट मरेर गयो नि।
ए
त्यहाँबाट अब मबाट छुट्टी भयो त्यो माउ। त्यसको खानदान बढ्दा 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 अहिले यति गरेर सबै
त्यसकै हो यो। 200 को बाख्राबाट
200को बाख्राबाट हो। त्यो भएर मैले भन्छु सर, यो हामी यसरी हिँड्यो भने गऱ्यो भने हुन्छ।
धेरै हुन्छ,
अब हामी एकैचोटि 50वटा बाख्रा किनौँ, त्यहाँबाट फर्म चलाऊँ भन्यो भने त्यो डुब्छ, नडुब्ने त्यो हो कि होइन काजा?
डुब्छ, केही पनि थाहा हुँदैन
त्यो नडुब्ने कुरै छैन, थाहा हुन्न।
त्यसलाई, केही पनि थाहा हुन्न बाख्रालाई के हुन्छ कसो हुन्छ
अब हामीले यसो गरिरहेको छ, मान्छेले भन्छ ओहो यो बाख्रा पाल्नेहरूले पैसा त सबै लुटाउँछ, लुट्न त लुटेछ नि, कति दुःख छ नि, उसलाई पनि कति दुःख, मलाई पनि कति दुःख छ।
हो नि। त्यतिकै टिपिया हो र
2 साल पहिले त मेरो बुढी आमाले नै चराउँथ्यो बाख्रा, म जता गए पनि मलाई फुर्सद थियो। अहिले यो बिचरो खुट्टा अलि हिँड्नु हुँदैन, यस्तो छ कि।
त्यो 200मा किनेको ससुरालीबाट ल्याएको माउ बाख्राबाट धेरैमा कतिवटासम्म बाख्रा पुगे बुवा तपाईँको?
कति पुग्यो कति पुग्यो, अब कति मऱ्यो
अहिले 60-61वटा छ है।
छ।
धेरै कहिले कतिसम्म भए?
धेरै त अब धेरै त्यो 60-61बाट बढी त मैले हुन दिन्न सर, होइन।
हो, तपाईँले सक्ने यति हो।
मैले किनभने नभन्ने कुरो के छ, 20-25 वटादेखि माउ नगर्ने, किनभने धेरै माउ गर्दा फेरि बिहाको बिहा गर्छ, कसले ततार्ने हो कि होइन? त्यो भएर मैले अब केही गरेर भएन भने यो पाठीहरू 3000 3500 पायो भने बेचिदिने।
हो, त्यही त, थोरै पाल्ने राम्रो पाल्ने,
अब माउ छँदैछ, 20-22 वटा माउ छ, थोरै पाल्ने राम्रो पाल्ने, त्यो धेरै किन गरेर आफूले सक्ने गर्ने नगर्ने।
आफूले सक्ने गर्ने, नसक्ने नगर्ने। अब 200 रुपियाँमा त्यतिखेर त्यो सानो पाठी ल्याउनु भयो, त्यसले फाप्यो दियो है, तपाईँहरूकै अब हातमा त मर्न पाएन, जङ्गलमा तपाईँहरूले पाल्दा पाल्दै उसलाई बाघले खायो, त्यो दुःखद कुरा भयो।
दियो, खायो, दुःख,
अब अहिले चाहिँ तपाईँहरूको यहाँ भएका खसी बोका बाख्रा यी सबैको न्यूनतम मूल्याङ्कन गर्ने भने पनि कतिका होला नि यहाँ,
खोइ के भन्ने कति गर्ने,
हिसाबै गर्नुहुन्न?
किन गरेर नि जतिखेर बेच्ने त्यतिखेर पैसा आउँछ, यति पैसा आयो भने अब जता पनि खुसी छ। त्यो बाख्रा बेचेर ऋण तिर्ने कुरा छैन, न उनलाई छ न मलाई छ, हामी दुइटै साला भेट्नु त एउटै हो। त्यो भएर हामी के छ उहाँ खाजा त्यहाँनिर त्यत्रो हामी मुलाकात गरेर नि कि मेरो यति बेच्यो भने यति आउँछ किन भनेर नि
होइन, तपाईँको पुँजी कतिको रहेछ लगभग भनेर बुझ्न खोजेको के,
पुँजी त अब त्यो बेचेपछि बल्ल आउँछ।
बाख्राको पुँजी के 200को बाख्राले कति पुगाएछ भनेर के।
200को बाख्राले अब यस्तो, अब पहिला त्यो घर चाहिँ गोबरले लिपेर राख्थ्यो, अहिले यसो यसो बनायो हो कि, यो आँगनामा हिँड्नै हुने थिएन, यसो बनायो हो कि। बनाउने सिपालुले भन्छ, कर्मीले भन्छ, अहिले बल्ल मुखियाको आँगना जस्तो देख्यो भन्छ होइन। गरेपछि त्यतिखेरदेखि आफू गरेर ल ठिकै छ। यो अब त्यहाँ 1,65,000 यो गाह्रो लाग्यो ल
जे छ बाख्राकै छ के।
सबै। अब
ल बा ल ल हुन्छ, हजुरको देखेर सिकेर मान्छेले बाख्रा पालुन्, हाम्रो शुभकामना छ, आग्रह छ है।
हजुर
अब यो भिडियो हेरिसकेपछि तपाईँको 30-35 वर्षको अनुभव सुनिसकेपछि तपाईँले जस्तै थोरै लगानीबाट म पनि बाख्रा पाल्छु बा, कसरी हो सिकाइदिनु पर्यो भनेर कसैले तपाईँलाई सोध्न चाह्यो अथवा तपाईँको यहाँ हुर्किएका खसी बोका किन्न चाह्यो भने हाम्रो यो फुर्तिलो बालाई कसरी सम्पर्क गर्ने, सम्पर्क नम्बर भनिदिनु।
मेरो 9815173005,
फेरि एकचोटि भन्नु त,
9815173005।
यसमा फोन गरेर के के कुरा जान्न बुझ्न सक्छन् मान्छेहरूले, के के कुरा?
म जो सोध्छ अब बाख्रा पालेर के के हुन्छ कसरी हुन्छ भन्ने सोध्ने होला, म भन्छु, म सम्झाउँछु, बाबु यसरी जानुपर्छ, यस्तो गर्नुपर्छ, म भन्छु। हो कि
अनि तपाईँको यहाँ खसी बोका किन्न चाह्यो भने पनि पाउँछ,
पाउँछ पाउँछ
मिलाएर दिनुहुन्छ?
न, मिलाएर 600 रुपियाँ किलो हो, जति मिलाएर 600 रुपियाँ किलो हो।
मिलाएर दिनुहुन्छ, जति मिलाए नि होइन।
फुल्यो नि पात कुन देश कुन ठाउँमा भयो विपत, कसरी पलानी बाख्रा पाली, जिन्दगी चलानी फुल्यो नि पात, कुन देश कुन ठाउँमा भयो विपत।
ल ल ल, गजब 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 गजब। ल अरू अरू झ्याम झ्याम झाउरे झाउरे झाउरे
यो मराली कहाँको सोधी सारी वनको, ए मर्ने बेला भइसक्यो धोको रह्यो मनको।
चट चट चट
आया भ्याइयो अब।
भ्याइयो।
ल, धेरै धेरै धन्यवाद छ बुवा। ल, दर्शकवृन्द, अहिले तपाईँ नेपालचित्र.कम हेरिरहनु भएको छ।
ल, खुसी छ हजुर।
आज हामीले विगत लामो समयदेखि व्यावसायिक रूपमा बाख्रा पालन गरिराख्नुभएका 76 वर्षका एकजना किसान बुबा बुद्धिबहादुर गुरुङसँग गफगाफ गऱ्यौँ। यो भिडियो सामग्री तपाईँलाई कस्तो लाग्यो कृपया प्रतिक्रिया दिनुहोला। त्यसको लागि तलको कमेन्ट बक्समा तपाईँहरूले आफूलाई मनमा लागेका सबै कुराहरू लेख्न सक्नुहुनेछ। अरू यस्तै यस्तै सामग्री हेर्न नेपालचित्र.कमको युट्युब च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोला। आज भने कास्की जिल्लाको पोखरा महानगरपालिका वडा नम्बर 20 मौजाबाट क्यामेरामा नन्दकिशोरसँगै म किरण पाैडेल बिदा हुन्छु। हस्, नमस्कार।
दर्शकवृन्द, अहिले तपाईँ नेपालचित्र.कम हेरिरहनु भएको छ। यो भिडियो हेरेपछि मनमा केही लागेको भए तल कमेन्ट गर्नुका साथै शेयर, लाइक पनि गर्न सक्नुहुनेछ। साथै हाम्रो च्यानल सब्सक्राईब गरी घन्टीको बटन थिच्न नभुल्नुहोला। अर्को सामग्रीको साथमा फेरि पनि तपाईँहरूमाझ आउने नै छौँ।